गो।
अरे अरे भाइ रोक त, तिमी कहाँ जान लाग्यो भाइ? नेपाल जाने बाटो यही हो?
म पनि नेपाल जाने बाटो यही हो जस्तो लाग्यो, मलाई थाहा छैन।
ए थाहा नपाएर हिँड्दो रहेछ यो त। अनि नेपाल जाने बाटो यही होइन त?
मान्छे नि मलाई थाहा छैन कहाँ हो जाने नेपाल।
अरे बाबा तिम्रो घर चाहिँ कहाँ हो नि?
मेरो घर पश्चिम हो,
पश्चिम कता?
ढिस्किने गाउँ।
ए त्यो ढिस्किने गाउँको हो त? ए मान्छे त चिने चिने जस्तो लाग्छ त्यो। त साइलाको छोरा त होइन नि? साइलो त्यो छ नि ढिस्कोपुरीको साइलो।
हजुरको म चिन्ने त।
अरे कस्तो चिनेन रे, म माइलो काका क्या, माइलो काका।
ए माइलो काका त
अरे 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 कहाँबाट भेट भइसक्यो आज? अनि सुन त, कहाँबाट आएको त, कहाँबाट आएको?
म चाहिँ इन्डियाबाट।
बमसर नहाँस्नु होला।
हेर बाबु, लकडाउनले गर्दा चाहिँ घर जान नपाइने भयो हेर है। अनि यत्रो दुःख गरेर यो बाटो भागेर जाउँ भनेर आएको, अब थाहै छैन भने बाटो कता कता है।
काका म नि भागेको धेरै दिन म खाना पाएको छैन, पेट भर्दै छ, पुलिसले हान्छ।
ए अरे यार किन डराउँछ यार, अब माइलो काका आइसक्यो, माइलो काकाले गर्छ हेर। कुरो कुरो जानुपर्छ, बरु चोरी गर्नु भयो भने खानुपर्छ, भोक त बस्नु भएन।
हस् काका,
जाउँ जाउँ।
हस् काका, हस् काका,
यता हेर, अब के भयो भने अब खानु चाहिँ पर्छ है। अनि त्यो टेन्सन नलिएर है, सब गर्छ माइलो काकाले गर्छ। थाक लाग्यो बस्नु कि बाउ,
बस काका, मलाई थाहा लागेको छ,
थाक त लाग्यो है। ठिकै छ।
कुरा गरौँ।
हेर बाउ, थाक पनि लाग्यो, एकछिन बस्ने हो कि?
हजुर काका, हजुर काका, बस्नु, मलाई पनि गर्नु लागेको छ।
ल ल बस्नु बस्नु बस्नु।
बस।
अरे अब बुढेसकालमा हेर छोरो जन्मेन, सारा भने नि भेटिस् नि, केही छैन, टेन्सन लिनु पर्दैन हेर बाउ, म छु।
हस् काका, हजुर हजुर काका, हजुर।
अनि तँ एक्लै आएको?
मसँग एकजना साथी छ।
अनि साथीलाई त कहाँ झपाइरहेस् नि त फेरि?
साथी अब त्यही खानेकुरा अब जङ्गलमा पाउँछ भन्ने खोज्न गएको छ काका।
जा उसलाई बोलाएर ल्याएर माइलो काका भेटिसक्यो भन्छ, जानुपर्छ तिनजनाले सँगै जे गरेर खाना खोजौँला जा।
नाम हस् काका, म उता, हस् काका, म गएर अहिले गएर जङ्गललाई बोलाएर ल्याउँछु, चिन्ता नगर्नु काका। तपाईँ यतै बस्नु होला नि।
ठिकै छ जा। अरे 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 जा नि जा। यार त्यति त सानै थियो यत्रो भइसकेको छ यार, त्यति त सानै थियो यत्रो भइसकेको छ यार। त्यो साइलाको छोरो त ओहो, बेलामा बिहा गरेर भए त यत्रो छोरो मेरो नि हुने रहेछ हौ। ठिकै छ, जे भए पनि अब केही चाहिँ गर्नुपर्छ। नेपाल सरकारले त नेपाल जान दिने भएन क्यारे। अब केटाहरू आउँछन्, कुरो सल्लाह गर्नु पर्ला अब। ठिकै छ।
कहाँ गयो जङ्गे?
ए के हो, के हो?
ओ जङ्गे, ए जङ्गे, उता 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 माइला काका, माइला काका उता, उसले के गर्ने छन् अब हामीलाई होइन, लकडाउनमा फसेको छ उता, माइला काका छन् हामीलाई पुलिस भएका।
ओए ओए ओए, भन भन भन, कहाँ कहाँ, किन कहिले तेरो माइला काका आया?
हाम्रो ढिस्कोनामा काकाले के गर्छन् हामीलाई, अब खानापिना व्यवस्था हुन्छ कि गर्न काका?
जाउँ जाउँ त्यो जाउँ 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 जाउँ।
अब त्यो मान्छे कहाँ गयो?
नुहास।
ओए यिनीहरू त आइपुगे। होइन बाबु कहाँ गएको थियौ तिमी?
म उता केही खानेकुरा पाइन्छ भने गएको थिएँ, खोजिरहेको थिएँ। 4-5 दिन भयो खाना नखाएको, आज भोकले।
अनि म चिन्न त।
काका यही त जङ्गे भन्ने पोल्लो गएको मुखिया बाछो र।
ए त्यो काइलो मुखिया।
उके छोरा हुँ म।
अरे बचपनमा बहुत साथ गरेको मान्छे हो रे त्यो मेरो त। छोरा यत्रो पाइसकेको छ नि यार, अब जमाना खेर आफू त केर्नु कुमारै बसेर मात्रै हो, त्यत्रो छोरो मेरो पनि तिमी जत्रो भइसक्थ्यो अरे बाबु।
औ काका, औ काका, औ काका हुन्थ्यो न बेला।
अब टेन्सन गर्नु पर्दैन, अब तिनजना मिलेर नेपाल कुद्न पर्छ।
हस् काका,
नेपाल लकडाउन छ, जान दिँदैन, हान्छ पुलिसले।
अब
अस्ति हान्यो हामीलाई, हामी गयौँ, हान्यो, हान्छ।
हान्छ त्यसले माइला काकालाई कहाँ चिनेछ त नि?
अब माइला काका गर्नुहुन्छ अब।
अनि हो यसले बुझिसकेको छ बाबु। अब त्यसले देख्छ क्या, माइला काकाको पावर देख्छ। गाउँमा मन्त्रीलाई फोन गरेर भए पनि जाने अरे बाबु। मेरो मन्त्रीसँगको राम्रो चिनजान छ।
हुन्छ हुन्छ, जानुपर्छ। मन्त्रीलाई फोन लाउनु पर्यो, फोन लाउनु पर्यो,
हो टेन्सन नगर, टेन्सन नगर, बरु यसो गरौँ न, भोक त 3 दिनदेखि भोकै छु भन्यौ, अब कतै खोज्न जाउँ कि?
हुन्छ काका, जङ्गलमा के
खानेकुरा खोज्न जाउँ न।
अरू चाहिँ साथी छैनन् नि त्यस्तो अप्ठ्यारोमा।
अरू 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 कोही छैन त्यस्तो।
हामी दुईजना छ।
ठिक छ ठिक छ। अब के गर्नु पऱ्यो, आइडिया लाउनु पऱ्यो।
हस् काका,
अब नेपाल कसरी जाने, कुटाइ कसरी नखाइकन जाने भन्ने कुरो गर्नु पऱ्यो नि त। अब योजना
अब के खाने काका, भोक लागेको छ, आइडिया।
यसलाई भोक लागेको खुवाउनु चाहिँ के त?
यसो गरौँ, अब मन्त्रीलाई फोन गरौँ है, खानाको व्यवस्था गरिदिनु पऱ्यो, नेपाल आउनु चाहन्छौँ भन्नु पऱ्यो है।
हजुर।
त्यो मन्त्रीको नम्बर चाहिँ हेर बाबु, फोन लाउनु पर्छ
हस् काका,
एकछिन ल। ओहो यहाँ त टावरै आउँदैन रहेछ। ल बाबु उता गएर त्यो मन्त्रीको नम्बर खोजेर फोन लगाएर त लाग्यो भने मलाई बोलाउनु।
हस् काका, हस् काका।
अब बाबु ठिकै छ, त्यो मन्त्रीले गर्छ। त्यो मन्त्री मेरो बच्चाको साथी हो बाबु।
ए हुन्छ हुन्छ, काका भने काका हुनुहुँदो रहेछ। ल अब हामी जान्ने पाउने भयौँ।
ल त्यही उयो भयो, हात्ती छैन कहिले मान्छे मान्ने ल्याएन
ओ माइला काका, फोन लाग्यो, फोन लाग्यो, छिटो आउनु आउनु, टावर आयो, मन्त्रीलाई फोन हान्नु पर्यो।
फोन लगायो। ए म आउन सक्दिनँ त, आफै कुरा गर, आफै गर, म भन्छु बरु।
हस् काका भन्नुहोस्, म के भन्नुपर्ने मन्त्रीलाई भन्नु पर्यो, जसरी हामीलाई नेपाल जान खाना पाउन पर्यो त हामीले भोकै छौँ अस्तिदेखि।
त्यो मन्त्रीलाई भन् कि हामी भोकले यहाँ चाहिँ पुरै टेन्सनमा छौँ, मजाले खाना व्यवस्था गरिदिनु पर्यो भन्।
हेलो मन्त्रीज्यू नमस्ते।
नमस्ते नमस्ते। बाट को बोल्दै हुनुहुन्छ?
हजुर म त ढिस्कन गाउँबाट म माइला काकाको भतिज बोल्दैछु।
ए माइला काकाको भतिजा बोल्दै हुनुहुन्छ? भन्नुहोस्, तपाईँलाई के के समस्या पर्यो?
हजुर मन्त्रीज्यू। हजुर हामी त 3-4 दिनदेखि भोकै छौँ, बोर्डरमा अलपत्र परेका छौँ, 3 जना छौँ हामीहरू।
ए ए
खाना पाए नै पनि भन्न यार।
ए मन्त्रीज्यू हामीले खाना पाउन पाएका नै केही नै खाएन, भोकै छौँ, मर्न लागेको छौँ। मन्त्रीज्यू के उद्धार गरिदिनु पर्यो हामीलाई।
ए कहिलेबाट समस्यामा पर्नुभएको हो? ए यसो गर्नु न, तपाईँको त्यसो भए नाम र लिस्ट दिनुहोस् र हामी व्यवस्थापन गराइदिन्छौँ र खाना र बस्ने व्यवस्थालाई हामी चाहिँ अगाडि बढाइदिन्छौँ होइन। अहिले चाहिँ के कसरी बस्नुभएको छ, के खाइरहनु भएको छ, कहाँ सुत्नु भइरहेको छ?
काका के भन्ने हो काका?
अरे यार बेहाल त सुत्ने व्यवस्था छैन, खाना पाएको छैन भन्न, त्यो के को मन्त्री भएको?
मन्त्रीज्यू खाना पाएको छैन, सुन्ने व्यवस्था छैन, 3 दिनदेखि भोकै बाटोमा हिँडिरहेको, बाटोमा हिँड्दाखेरि पुलिसले हान्छ, हामीहरू जङ्गलमा बसिरहेका छ, टावर पनि अन्त रुखको माथि चढेर तपाईँलाई फोन गर्न पाएँ भर्खर र मन्त्रीज्यू।
अब यसो गर्नु न है, नाम र लिस्ट दिनुहोस् पनि र तपाईँको अहिले चाहिँ खाना र बस्नको लागि चाहिँ व्यवस्था गरिदिन्छु। अहिले चाहिँ तत्काल चाहिँ नेपालमा चाहिँ फर्किने, अहिले चाहिँ हाम्रो यहाँ त्यस्तो अहिले मिटिङ चाहिँ बसेर हाम्रो अहिले चाहिँ मिटिङले चाहिँ त्यस्तो गर्न सकिरहेको छैन र तपाईँलाई खाना र बस्नको लागि तपाईँलाई जसरी भए पनि तपाईँलाई व्यवस्था गराइदिन्छु र तपाईँ हामी कन्ट्याक्टमै रहनु होला, हामी चाहिँ तपाईँलाई जसरी पनि भए पनि पठाइदिन्छौँ। ल
बोल्न यार के भनेको यार, अहिले चाहिँ चुप्प किन छस् त?
काका यस्तो गरे मन्त्रीको बैठक बस्दैछ अरे, खाना लाउनको लागि व्यवस्था हुन्छ अरे, नेपाल जाने व्यवस्था हुँदैन अरे, के भन्नु काका, भन्नु भन्नु।
अरे यार भोकै मर्नुभन्दा त बरु नेपाल जानु नपाए नि हुन्छ, खानाको व्यवस्था गर्नु भन्ने।
मन्त्रीज्यू खानाको व्यवस्था जस्तो नै गर्नु पऱ्यो अरे, हामीलाई खाना चाहियो अरे, बरु नेपाल जानु भए पनि अब पछाडि उद्धार गर्नु होला। जसरी हामीले 4 दिन भयो भोकै बसेको, केही खाना पाउनु पाएका छैन हामीले। मन्त्रीज्यू जस्तै सहयोग गरिदिनु पऱ्यो हामीलाई।
अब सुन्नुहोस्, तपाईँ माइला काका भने त्यतै हुनुहुन्छ, माइला काका चाहिँ मसँग पहिला चाहिँ सङ्घात गर्नुभएको होइन। अब माइला काकालाई मेरो बारेमा सबै थाहा छ।
हजुर मन्त्रीज्यू,
म तपाईँलाई जसरी भए पनि तपाईँलाई त्यो खाना र बस्नको लागि चाहिँ म अहिले चाहिँ होटेलमा फोन गर्छु होइन। त्यस अनि तपाईँले त्यहाँ गएर चाहिँ तपाईँले त्यो सामान चामल के के तपाईँले रासन पानी कुन जे जे पुग्दैन त्यहाँमा लिएर चाहिँ अहिले खानु होला र तपाईँसँग तपाईँ भोलि चाहिँ कुरा गरौँला।
हजुर मन्त्रीज्यू,
तपाईँ उद्धारको लागि चाहिँ म एकदमै प्रोसेसमा छु, म यो कुरा चाहिँ अगाडि बढाउनेछु है त।
हवस् मन्त्रीज्यू। काका भोलि हामीले खाना पाउनको व्यवस्था चामल दाल सबै हुन्छ अरे।
हुन्छ भने ठिकै छ, म भोलि त्योसँग कुरो गरौँला।
हस् त मन्त्रीज्यू भोलि फोन गर्छ अरे काका आफै न, अहिले हामी ढोकमा आएको छौँ, अहिले टावर पनि आउनु है मन्त्रीज्यू।
अब
तपाईँ यसो गर्नुहोस्, तपाईँ चाहिँ आफ्नो फोटा र ऊ खिचेर चाहिँ मलाई पठाइदिनुहोस्। म तपाईँको लागि अहिले चाहिँ रासनको लागि अहिले चाहिँ तपाईँ तत्काल जानुहोस्, म यो होटेलको के अरे गणेश पाण्डे होटेलमा जानुहोस्, तपाईँ त्यहाँबाट रासन ल्याउन सक्नुहुन्छ। र भोलि म तपाईँ उद्धारको लागि चाहिँ मैले अगाडि कुराहरू बढाइरहेको छु। तपाईँ चाहिँ अहिले चाहिँ भोकै नबस्नुहोस्, जसरी भए पनि त्यहाँबाट गएर ल्याउनुहोस्। म त्यहाँ उसलाई फोन गरिसकेको छु, तपाईँ गएर ल्याउनुहोस् है त।
हस् मन्त्रीज्यू, हस् मन्त्रीज्यू।
चल चल
काका मोबाइल समाउनु पऱ्यो।
यता
हेलो फोटोमा मोबाइल ए फुटेर मोबाइल फुट्यो भने भोलि
यो मन्त्रीको फोनले नै काम होला जस्तो लागेन मलाई। घन्टा कुरो गर्छ, गर्लफ्रेन्ड हो र तेरो?
अझै काका भोलि अहिले गएर गणेश पाण्डेकोबाट गएर अरे दाल चामल जे छ खान पाउन मिल्छ अरे अहिले।
हो र, त्यसो भए त ल्याउने व्यवस्था गर्नु पऱ्यो अरे कान्छा।
हस् त्यो गर्नु पर्यो, खानु पर्यो, भोक लागेको छ काका।
त ल्याउने हो चामल सामल ल्याउने,
जङ्गल
गणेश म पनि जान्छु त्यहाँ ल्याउनलाई।
रासन पानी ल्याउने हो, मजाले व्यवस्था गरिन्छ,
खाइन्छ।
3 दिन भोको पेट भरिन्छ।
काका बारी चामलको एक बटुका खाइन्छ एक जर्मनी।
सही कुरा गरेको फेरि कान्छा।
3-4 दिनको भोकको त अब आज बदला लिनै पर्छ।
हाम्रो अब हाम्रो माइला काका जिन्दाबाद,
खै माइलोले अरे
माइला काका हाई हाई।
कति टाढा छ हौ, जङ्गलको बाटो छ।
जङ्गल रहेछ, जङ्गल रहेछ काका।
अरे यार जङ्गल क्रस गर्नु पनि हो, गाह्रो छ यार।
बाघहरू त आउँदैन,
जङ्गल हिंस्र जनावर पनि हुन सक्छ है, बेजरी हुने केटा।
बाघ हात्तीहरू आउँछ काका।
हात भन्ला सफा
कस्तो गर्मी भयो काका,
जङ्गलै जङ्गलको बाटो छ अब।
के गर्नु काका, भोकले पनि हिँड्न सकिँदैन।
के गर्छ जिन्दगी सङ्घर्ष नगरी चल्दैन।
बाघ छ क्या, बाघ त्यो जङ्गलको बाटो छ कि।
जङ्गलै जङ्गल छ काका, गणेश पाण्डाकोमा कहिले पुगिने हो?
धेरै नखिन्नु। हेर बाबु
हुन्छ,
बिस्तारै आउनु।
उता मान्छे हेर त, मान्छे हेर त,
त।
अब यता पनि खिच्ने हो।
यता उता मान्छे जाउँ, यता
त्यो नजाऊ नजाऊ, त्यो मर्या हुन सक्छ।
हेर्नुपर्छ।
जङ्गे जाउँ न, जङ्गे, ए जङ्गे जाउँ न।
जाऊ न जाऊ।